साथीहरूलाई मैले टिकटकबाट पैसा ब्यालेन्सबाट कसरी कोइन लिने भन्ने देखाउन गइरहेको छु। यो हाम्रो त्यही टिकटकमै हुन्छ। सबैभन्दा पहिला म टिकटक खोलेँ, यहाँ हेमस्टरको विज्ञापन आइरहेको छ। हेमस्टर चाहिँ यो ट्यापिङबाट चाहिँ कोइनहरूको अर्निङ एप्स हो। यो पनि हामी प्रोफाइलमा गइसकेपछि तपाईँले माथि थ्री लाइनमा छोएपछि तल अप्सन आउँछ। यो बिजनेस स्विच गराएपछि यस्तो आउँछ होइन, न त पर्सनलमा आउँदैन। माथि थ्री लाइनमा छोएपछि तल चारवटा अप्सन आउँछ। चारवटा अप्सन आएपछि तल सेटिङ एन्ड प्राइभेसीलाई तपाईँले छुनु होला। सेटिङ एन्ड प्राइभेसीलाई छोएपछि चाहिँ तपाईँको यहाँ अप्सन आउँछ। यसमा चाहिँ तपाईँले ब्यालेन्समा छुनु होला होइन। यो ब्यालेन्समा छोएपछि तपाईँले आफ्नो लाइभमा बसेर अथवा भिडियो गिफ्टबाट कसरी कमाउनु त्यो आउँछ। मेरो यहाँ भिडियो गिफ्टबाट चाहिँ अहिले 125.36 आएको छ होइन। तल कोइनबाट आएको छ, माथि त्यति छ। अब उहाँ 125 रुपियाँ 36 पैसालाई मैले अब कसरी कोइनमा कन्भर्ट गर्छु त भन्दाखेरि तपाईँले त्यसमा छोएपछि त्यहाँ अप्सन देखाएको छ, तपाईँले एक्सचेन्ज फर कोइन भन्ने देखाएको छ, त्यहीँबाट गर्न सक्नुहुन्छ। तल विथड्र छ होइन, तपाईँको कसरी गर्न सक्नुहुन्छ, एक्सचेन्ज फर कोइनलाई छोइदिउँ होइन। यो गरेपछि तपाईँले आफ्नो ब्यालेन्सबाट चाहिँ कोइनलाई चाहिँ लिन सक्नुहुन्छ। जस्तो मेरो यहाँ 0.94 डलर छ, यो डलरलाई मैले 85 कोइन हुन्छ होइन, त्यहाँ अप्सन देखिरहेको हुन्छ। यसलाई मैले अनि एक्सचेन्ज गरेर मैले यहाँ कोइन लिन सक्छु। जस्तो अब यहाँ मैले यो छोएँ होइन, एक्सचेन्ज गरेँ। एक्सचेन्ज गरेपछि अब कति डलरको लिने त होइन, त्यो आफूले छान्न सकिन्छ। मैले सम्पूर्ण लिन्छु किन मैले यो विथड्र गर्नु छैन, यो क्यास सक्दिनँ मैले, त्यसै भएर कोइनमा कन्भर्ट गर्ने भएको हुनाले 0.94 डलरै राखिदिएँ। अनि त्यसपछि एक्सचेन्ज गरिदिएपछि अब यहाँ एक्सचेन्जलाई कन्फर्म गर्नु पऱ्यो। यो गरेपछि तपाईँको अब मेन ब्यालेन्सबाट पैसा घट्छ अनि तपाईँले चाहिँ 85 कोइन चाहिँ मैले यहाँ पाउन सकेँ। त्यसरी तपाईँहरूले चाहिँ आफ्नो चाहिँ कोइन बढाउन सक्नुहुन्छ र यो कोइनबाट चाहिँ बेच्न पनि सक्नुभयो, अरूलाई गिफ्ट गर्न पनि सक्नुहुन्छ। यसरी तपाईँले कोइन चाहिँ आफ्नो ब्यालेन्सबाट घटाएर चाहिँ तपाईँले विथड्र गर्न सक्नुहुन्छ। अहिले यहाँ जिरो ब्यालेन्स भयो, अहिले कोइनबाट चाहिँ 214 कोइन भयो होइन। यही नै हो, तर सबैको आफ्नो उसमा हुन्छ। यदि छैन भने कमेन्ट गर्नुहोला, म तपाईँहरूलाई सिकाउनेछु। Thank you for watching.